हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईलाई मेरो नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि हेल्दी र टेस्टी फ्रुट स्यान्डविचको रेसिपी लिएर आएको छु र सुरु गरौँ है त। सुरुमा मैले एउटा बाउलमा सफा कपडा राखेको छु। अब मैले यसमा 200 ग्राम जति दही राखिरहेको छु। यो दहीबाट हामीले पानी निकाल्नु पर्ने हुन्छ। दही यसमा राखिसकेपछि अब कपडालाई राम्रोसँग बेरेर यसबाट पानी झर्न दिनुपर्छ। हामीले यसलाई 20 देखि 30 मिनटसम्म यसरी नै छोडिदिनु पर्ने हुन्छ। बिस्तारै हाम्रो पानी निस्किँदैछ। 30 मिनटपछि हाम्रो यसमा भएको सबै पानी निस्किसकेको हुँदैन र हामीले बिस्तारै यसलाई निचोरेर पानी निकाल्नु पर्ने हुन्छ। राम्रोसँग ध्यान पुर्याएर गर्नुपर्छ यो। हामीले दही निचोरेर निकाल्नु हुँदैन। हाम्रो पानी निस्किसकेपछि अब यसलाई एउटा प्लेटमा निकाल्नु होला। यस्तो बन्नुपर्ने हुन्छ। फ्रुट्सहरूमा मैले अनार, स्याउ र अङ्गुर लिएको छु। स्याउलाई मैले पातलो पातलो स्लाइसेसमा काटेको छु र अङ्गुरलाई पनि मैले त्यसै गरी पातलो स्लाइसेसमा काटेको छु। यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपी भिडियोको नोटिफिकेसन पाउनलाई बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अब मैले एउटा बल लिएको छु। यो बलमा मैले पानी निकालेको दही राखेको छु। अब यो दहीमा हामीले सबै फ्रुट मिक्स गर्नुपर्ने हुन्छ। एक एक गरेर हामीले सबै फ्रुट हाल्नुपर्ने हुन्छ यसमा। अब यसमा सबै फ्रुट्सहरू राखिसकेपछि मैले आधा चम्चा जति बिरे नुन राखेको छु। अब यसमा म प्रोसेस्ड चिज राख्दैछु। तपाईलाई कतिको चिज मनपर्छ त्यही अनुसार तपाईले यसमा राख्नुहोला। अब यसलाई राम्रोसँग मिक्स गर्नुहोला। हाम्रो मिक्स्ड फ्रुट स्यान्डविच बनाउनलाई फिलिङ्स रेडी भइसकेको छ। अब मैले ब्रेड लिएको छु। ब्रेडको एकतर्फबाट राम्रोसँग बटर स्प्रेड गर्नुपर्छ हामीले। मैले दुईवटै ब्रेडमा एक साइडबाट बटर स्प्रेड गरेको छु। गर्नुहोला। यदि तपाईहरुलाई मेरो चिजी स्यान्डविचको रेसिपी राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।